जेठ 25 देखि 60-65 वर्षका नागरिकलाई खोप। चौधरी ग्रुपले यति सस्तोमा इन्टरनेट सेवा दिने। विवेकशील साझा पार्टीका नेता उज्जवल थापाको निधन। पसल खोल्न दिएर उपत्यकामा निषेधाज्ञा थप्नुपर्ने 3 सिडिओको निष्कर्ष। एक हप्ताभित्र उपचार शुल्क सार्वजनिक गर्न सबै अस्पताललाई निर्देशन। 2 वर्षभित्र दुध उत्पादनमा आत्मनिर्भर बन्ने कृषि मन्त्रीको दावी। पछिल्लो 24 घण्टामा 6085 जना संक्रमित फेला। विद्यार्थी भन्छन् ऋण होइन सरकार रोजगार देऊ। भारत सरकारले गर्यो कक्षा 12 को परीक्षा रद्द। अब विदेशबाट नेपालीहरू आउन पाउने सरकारले जारी गर्यो यस्तो सूचना।
दर्शकबिन नमस्कार, सदाझैँ आज पनि हामी देश तथा विदेशका ठूला अनि निकै महत्त्वपूर्ण खबरहरू लिएर आएका छौँ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हरेक समाचारहरू एकदमै महत्त्वपूर्ण छन्, त्यसैले भिडियोलाई ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला।
विवेकशील साझा पार्टीले पार्टीका संस्थापक संयोजक तथा तत्कालीन विवेकशील नेपाली दलका संस्थापक अध्यक्ष उज्जवल थापाको निधनले सिङ्गो पार्टीप्रति स्तब्ध भएको जनाएको छ। 2 साता अघि कोरोना संक्रमित भएका थापाको ललितपुर स्थित मेडिसिटी अस्पतालमा उपचारका क्रममा साँझ 4:25 बजे निधन भएको हो। पार्टीको केन्द्रीय समितिको आज बसेको आकस्मिक बैठकले पूर्व संयोजक थापाको निधनमा गहिरो दुःख व्यक्त गर्दै शोक प्रस्ताव पारित गरेको छ। बैठकले थापाको सम्मानका लागि 13औं दिनको पुण्यतिथिमा हाम्रा प्रत्येक सांसद, सदस्य र शुभचिन्तकहरूलाई कम्तीमा एउटा वृक्षारोपण गर्न पार्टीका सम्पूर्ण नेतृत्व पंक्ति र सदस्यहरूलाई आह्वान गरेको छ। साथै यही बीचमा पार्टीमा उज्जवल थापाको जीवन र विचार विषयमा छलफल र बहस चलाउने समेत निर्णय गरेको छ। पार्टीका अध्यक्ष रविन्द्र मिश्र र संयोजक मिलन पाण्डेले एक विज्ञप्ति प्रकाशित गर्दै नेपालमा वैकल्पिक राजनीति स्थापित गर्न उल्लेख्य भूमिका खेलेका थापाको निधनले राष्ट्रिय राजनीतिमा अपूरणीय क्षति पुगेको उल्लेख गरेका छन्। चीनले अनुदानमा दिएको कोभिड-19 विरुद्धको भेरोसेल खोप जेठ 25 गतेदेखि ज्येष्ठ नागरिकलाई दिइने भएको छ। देशभरका 60-64 वर्ष उमेर समूहका नागरिकलाई भेरोसेल खोप दिइने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण पौडेलले जानकारी दिए। उनले भने, चीनबाट प्राप्त हुने 10 डोज खोपले यो उमेर समूहका नागरिकलाई लगभग पुग्ने विश्वास गरेका छौँ। चीनले अनुदानमा दिएको 10 लाख मध्ये 9 लाख डोज नेपाल आइपुगेको छ भने बाँकी 1 लाख भोलि बुधबार काठमाडौँ आइपुग्नेछ। मन्त्रालयका अनुसार 60 देखि 64 वर्षका नागरिकको संख्या 8,54,000 छ। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर पौडेलका अनुसार भेरोसेल खोप लगाउन जाँदा नागरिकता वा उमेर खुल्ने कुनै पनि सरकारी कागजात वा वडा कार्यालयले दिएको सिफारिस अनिवार्य गरिएको छ। मन्त्रालयको तथ्याङ्क अनुसार 4,35,112 जनाले कोभिसिल्ड र 2,79,000 जनाले भेरोसेल खोपको दोस्रो मात्रा लगाइसकेका छन्। कोभिसिल्ड खोप लगाएका 13 लाख भन्दा बढी नागरिक दोस्रो डोजको पर्खाइमा छन्, तर खोप सुनिश्चित भएको छैन। भेरोसेल खोप पहिलो डोज लगाउन 60-64 वर्ष उमेर समूहका नागरिकलाई दोस्रो डोजको सुनिश्चितता हुने गरी व्यवस्थापन डाक्टर पौडेलले बताए। सरकारले उपचार बापत लाग्ने शुल्कको विवरण सार्वजनिक गर्न अस्पतालहरूलाई निर्देशन दिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले मंगलबार एक सूचना जारी गर्दै बिरामीको उपचार बापत लाग्ने रकम 7 दिनभित्र सार्वजनिक गर्न सरकारी, निजी, सामुदायिक सबै थरी अस्पतालहरूलाई निर्देशन दिएको हो। गुणस्तर मापन तथा नियमन महाशाखा प्रमुख डाक्टर मदन कुमार उपाध्यायले जारी गरेको सूचनामा 7 दिनभित्र आफ्नो अस्पताल तथा स्वास्थ्य संस्थाबाट प्रवाह हुने सेवाको प्रकार र त्यसको लागत रकम शीर्षक समेत उल्लेख भएको मूल्य सूची सञ्चालक समितिबाट निर्णय गराई वेबसाइट वा सूचना पार्टीमा सार्वजनिक गर्न भनिएको छ। त्यस्तै उक्त मूल्य सूचीको विवरण स्वास्थ्य संस्था सञ्चालकको इजाजत दिने निकायमा पनि पठाउन भनिएको छ। कोरोना महामारीको समयमा बिरामीको उपचार बापत चर्को शुल्क लिएको, अक्सिजनको समेत अत्याधिक शुल्क लिएको, अनावश्यक परीक्षण गर्न लगाएर आर्थिक व्यवहार थपेको, उपचारका लागि चाहिने सामान बिरामीलाई किन्न लगाएको तथा आवश्यक भन्दा बढी औषधि किन्न लगाएको गुनासो आएको मन्त्रालयले जनाएको छ। चौधरी ग्रुप सिजी अन्तर्गतको सिजी कम्युनिकेसनले इन्टरनेट सेवा सुरु गरेको छ। मोबाइल सेवा सञ्चालनका लागि लाइसेन्स पाउन सफल नभएपछि सिजीले अन्तत फिक्स ब्रोडब्यान्ड इन्टरनेट सेवा सुरु गरेको हो। सिजीका एमडी समेत रहेका निर्वाण चौधरीले आजदेखि सिजी नेटको सेवा सुरु भएको जानकारी दिएका छन्। द्रुतगतिको इन्टरनेट सेवा सस्तो मूल्यमा दिन तत्पर रहेको कम्पनीले जानकारी दिएको छ। सेवा सुरुको अवसरमा कम्पनीले 120 एमबिपिएसको इन्टरनेट कनेक्सनको मासिक शुल्क 999 रुपैयाँ निर्धारण गरेको छ। सिजी नेटले विभिन्न प्याकेज सुविधा दिएको छ। 3, 6 र 12 महिनाका लागि प्याकेज सार्वजनिक गरेको छ। सुरुमा जडान गर्दा पनि कम्पनीले जडान शुल्क तथा तारलाई निशुल्क गरिएको जानकारी दिएको छ। सिजी नेटको सेवा अहिले काठमाडौँ उपत्यकाभित्रका सीमित ठाउँमा रहेको छ। आगामी दिनमा सेवा विस्तार गर्दै जाने कम्पनीले जानकारी दिएको छ। तत्कालका लागि कुमारी पार्टी, जावलाखेल र इमाडोलमा सर्भिस सेन्टर रहेका छन्। कम्पनीमा सिधै वा सेवा केन्द्रबाट जडान सम्बन्धी जानकारी लिन सकिनेछ। म्युकोरमाइकोसिस कालो ढुसीको संक्रमण देशका अन्य सहरहरूमा पनि देखिन थालेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण पौडेलले वीरगञ्जबाट देखिन थालेको यो संक्रमण बाँके, काठमाडौँ लगायतका सहरहरूमा देखिएको पुष्टि गर्छन्। वीरगञ्जमा वैशाखको तेस्रो साता 67 वर्षीय एक पुरुषमा ब्ल्याक फङ्गस अर्थात् कालो ढुसीको संक्रमण देखिएको थियो। तर अहिले 12 जना कोरोना संक्रमितमा यो संक्रमण पुष्टि भएको जानकारी मन्त्रालयमा आएको उनले बताए। वीरगञ्जमा देखा परेको यो संक्रमण अहिले काठमाडौँका अस्पतालहरूमा पनि देखिएका छन्। डाक्टर पौडेलले भने, त्रिवी शिक्षण अस्पतालमा 3 जना, वीर अस्पतालमा 2 जना र नर्विक अस्पतालमा 1 जनामा यसको संक्रमण देखिएको सूचना पाएका छौँ। बाँकेको भेरी अस्पतालमा पनि यो संक्रमण देखिएको खबर आएको छ। वीरगञ्जमा 3 जनाको परीक्षण गर्दा 2 जनामा ब्ल्याक फङ्गसको पुष्टि भइसकेको छ। एकजनाको भने रिपोर्ट आउन बाँकी रहेको नारायणी अस्पतालका डाक्टर निरज सिंहले बताए। यसैगरी बाँकेको भेरी अस्पतालमा 3 जनामा ब्ल्याक फङ्गसको संक्रमण देखिएको अस्पतालका प्रमुख कन्सल्टेन्ट फिजिसियन डाक्टर राजन पाण्डेले बताए। 3 जना कोरोना संक्रमितलाई कालो ढुसीसँग मिल्दो लक्षण देखिएका थिए। डाक्टर पाण्डेले भने 2 जनाको उपचार प्रक्रिया नथाल्दै मृत्यु हुन गयो। एकजनालाई भने काठमाडौँ रेफर गरेका थियौँ। अस्पतालमा फङ्गसको परीक्षण नहुने भएकाले औपचारिक पुष्टि हुन भने सकेको छैन, डाक्टर पाण्डेले बताए।